जबसम्म राजा हुनुहुन्थ्यो 2 रुपियाँ पेट्रोलको भाउ बढ्दाखेरि जनताले आन्दोलन गरेर आगो बालेर बस्न खान हुन्थेन। अहिले पेट्रोल दिनकै बढिरहेछ, खाने तेल समेत खानलाई अब 400-500 रुपियाँ पुग्न लागिसक्यो। यदि हामीले आँखा खोलेर हेर्ने हो भने चाहिँ राजा चाहिन्छ।
यो इन्टरभ्यू मैले दिएछु, यो सेकेन्डचोटि मैले दिएँ इन्टरभ्यू होइन, त्यो इन्टरभ्यू उहाँले छाप्नुहुन्न क्या।
राजा कानुनभन्दा माथि हुनुभयो भनेर नै अहिले राज संस्था फालेर अहिले यो जुन गणतन्त्र आएको छ। तर गणतन्त्रमा खोइ त प्रचण्डलाई कानुन लागेको, 17,000 मान्छे मारेर त बसिरहेछ, खोइ उसलाई कानुन लागेको। हरेक मान्छेको जति नयाँ नयाँ चेहरा आयो नि, रवि लामिछाने आउनुभयो कि भएन? हामी सबले उहाँले आउने बित्तिकै देश युटर्न हान्छ भन्यो, तर भएन नि। उहाँ के गर्नुभयो? आउने बित्तिकै 2 दिनमा जसको विरोध गरेर आउनु भएको थियो त्यहीसँग जोडेर सरकार बनाउन सक्ने मान्छेले कसरी विश्वास गर्ने क्या?
भनेपछि
बाघले घाँस खाँदैन, बाघले चाहिँ घाँस खाँदैन, तर घाँस खाने स्यालले चाहिँ बाघको मुख बनाएर आयो क्या। रवि लामिछाने एउटा स्याल हो, तर अब त मान्छेलाई अति भइसक्यो क्या, अति नै भयो। पेट्रोल बढ्छ, महिनामा 5 चोटि बढिदिन्छ, 10 चोटि बढ्छ, तेल खान नसक्ने अवस्था भइसक्यो। मान्छे विदेश गएका छन्, युवाहरू विदेशमा छन्, त्यही भएर मात्रै यो देश चल्या हो क्या अहिले। सबैजना त अहिले पनि यहाँ मान्छे सबैजना राजा समर्थक मान्छे छैनन्, नहुन पनि सक्छन्। भिड देखेपछि मान्छे आउँछ कि आउँदैन? आउँछ नि। त्यो भिडको ग्यादरिङ भएर आएको थियो क्या। मान्छे मऱ्यो अनि त्यसपछि त्यही नै देखाएको देखाइ गर्यो मिडियाले, ऊ मान्छे मऱ्यो, उसलाई गोली हान्यो भनेर देखायो। जनताबाटै आउनु भएको छ, उहाँले जनतामाथि यति दमन गर्नु भएको छ। राष्ट्रपतिको सवारी भयो, बाटो ब्लक भएको छ, कोही मान्छे मर्न लाएर एम्बुलेन्समा कुरिरहेछ भने पनि बाटो बन्द हुन्छ। त्यस्तो ठाउँमा हामीले राजाको सवारी हुँदा त खोइ बाटो ब्लक भएको छैन त, यहाँ सबै जनता आफै आउनु भएको हो, त्यसले गर्दा जाम होला होइन, तर ब्लक त गरेर आउनु भएन नि त। त्यही जुन शासन तपाईँलाई मन नपरेर आउनु भएको छ, त्यही जसको विरोध गरेर आउनुभयो प्रचण्ड, जुन जुन अहिले नेता हुनुहुन्छ उहाँहरूले त्यही नै गरिराख्नु भएको छ, त्यही पनि हामीले आँखा देख्दैनौँ।
पूर्व राजा होइन, राजा राजा नै हो। यो देशमा तपाईँको राजा दुईपटक पूर्व राजा बन्न सकिँदैन। अब तपाईँको पूर्व प्रधानमन्त्री बन्न सकेला, पूर्व तपाईँको के के बन्न सकेला, पूर्व राष्ट्रपति भनेको त हामी नामै नछौँ, तर राजा राजा नै हो। तपाईँको राजा बिना यो देश परिकल्पना गर्न बेकार छ। धन्यवाद।
ज्ञानेन्द्र आओस् चाहे राजा जोसुकै आओस्, उसले पनि सुदर्शन चक्रले यो 884 डाकाहरूलाई मार्नु पर्यो।
अहिले आवश्यकता छ भनेपछि एकछिन ल,
नेताहरूको भनाइअनुसारको तपाईँहरूले यो न्युज गर्नुहुन्छ क्या। नेताहरूले जे भन्छन् उनीहरूलाई जे फाइदा हुन्छ।
पहिला हजुरको परिचय गराउनु ल, परिचय।
म चितवनबाट, मेरो किरण कुमार थापा होइन। तपाईँहरूप्रति विश्वास त झन् रवि लामिछानेले झन् यथार्थ देखाइदिइहाले। तपाईँहरू कुनै दलबाट परिचालित हुनुहुन्छ, कुनै एउटा व्यक्ति नेताबाट चल्नु भएको क्या, न त तपाईँहरूलाई यत्रो हामी दुई दिनमा काम गरेर खानलाई हामीलाई गाह्रो छ भने तपाईँहरूलाई यति राम्रो ठुल्ठुलो सुविधाहरू ठुल्ठुलोहरू छ, त्यो कहाँबाट आउँछ?
सर आज हामीले राजाको खिच्न आयौँ नि त,
एउटा प्रचार मात्रै गरेर तपाईँहरूसँग यो पर्याप्त हुँदैन होइन। अहिले क्यामेरालाई मात्रै 3 लाख रुपियाँ पर्छ नर्मल क्यामेरालाई। यो सबै लगानी तपाईँहरूलाई नेताले गरेको हुन्छ।
अब राजाको कुरा गरौँ न सर। राजा भने हजुर
राज्यको कुरो त त्यहीमा तपाईँहरू 14 अङ्क भन्नुहुन्छ तपाईँहरूले होइन, तपाईँहरू नै उता बिग्रिनु भएको छ। जे फाइदा हुन्छ कटिङ गर्दै गर्नुहुन्छ।
जस्तै अब हामीले चाहिँ राजाको लागि के गर्नु पर्यो यहाँको पक्षमा मिडियाले या यहाँ सबैजना?
तपाईँहरू पहिला तपाईँहरू निस्वार्थ किसिमले पत्रकार हुनु पऱ्यो, सबभन्दा ठुलो कुरो हो त्यो हुनुहोस्। अनि त्यसपछि बल्ल हाम्रो इन्टरभ्यू हामी दिन्छौँ, त्यो कुरा खुलस्त भनिदिनुहोस्, त्यो नै ठुलो कुरो हो।
जस्तै
यहाँ तपाईँहरूप्रति नै जस्तो नेता खराब छ नि त्यस्तै पत्रकारहरू पनि खराब छन् क्या। सबै कटिङ गरेर कसले के भनेर के छापिदिँदा के दिँदाखेरि उनीहरूलाई फाइदा हुन्छ त्यो अनुसार तपाईँहरू जान्नुहुन्छ।
त्यही त आज चाहिँ हामी यहाँ राजाको बारेमा खिच्न आएछौँ, राजालाई देखाउन आएछौँ, यसको बारेमा भनिदिनुहोस् न त, फाइदा हजुरलाई हुन्छ त।
त्यही हो, मैले भन्न खोजेको त्यो भन्न खोजेको तपाईँहरूले त्यो भनेर यथार्थ कुरो कहाँ भन्नुहुन्छ त नि? भन्नुहुन्न नि त। नेताले के भनिदिन्छ
हजुर बोल्नुहोस्, हामी त्यही देखाइदिन्छौँ ल, बोल्नुहोस् ल, के भन्नुहुन्छ?
होइन, नेताहरूले जे भन्नुहुन्छ त्यही अनुसारको कटिङ गरेर के फाइदा हुन्छ त्यसलाई गर्नुहुन्छ।
आज हामी हजुरले भनेको कुरा राख्छौँ ल, हजुर भन्नुहोस्।
कतिपय भिडियोहरू हामीले देख्छौँ नि, काटेर अलिकति भएको कुरा पनि काटेर तपाईँले देखाएर आउनुहुन्छ।
आज हजुरलाई के बोल्न मन लागेको छ लाइक राजाहरूको बारेमा?
आज दुःख के लाग्छ भने पत्रकार भनेको निस्वार्थ पत्रकार हुनुपर्छ, के देखेछ त्यो कुरो भन्नुपर्छ, देशको अवस्था भनिदिनुहोस् न। एमसिसी होइन, नागरिकता विधेयक, अहिले यो हामी यसरी जम्मा हुनु परेको कारण किन? म चितवनदेखि आएँ, हाम्फाले किन आउनु पर्थ्यो? मलाई त्यो चासो भएर देशप्रति माया भएर।
सर राजाको चाहिँ अहिलेको टाइममा, अहिलेको समयमा साँच्चीकै आवश्यकता महसुस गर्नुभएको छ यहाँले, के हो विषयवस्तुमा गरौँ न।
तपाईँहरूलाई लागेको छैन, हामीलाई त्यही हो त। चितवनदेखि हाम्फाले त तपाईँ क्वेसनै गर्न सोध्नुहुन्छ कि क्वेसनै होइन, सोध्ने क्वेसन हो त होइन।
60 किलो सोध्नु गायब हुँदा नि त्यही सोध्न जानुहुन्न, राजा चाहिएको छ कि छैन भन्नु।
होइन, त्यही तपाईँहरू
राजा जसरी राजा कानुनभन्दा माथि हुनुभयो भनेर नै अहिले राज संस्था फालेर अहिले यो जुन गणतन्त्र आएको छ।
मैले भने यो इन्टरभ्यू मैले दिएछु, यो सेकेन्डचोटि मैले दिएँ इन्टरभ्यू होइन, त्यो इन्टरभ्यू उहाँले छाप्नुहुन्न क्या।
तर गणतन्त्रमा खोइ त प्रचण्डलाई कानुन लागेको, 17,000 मान्छे मारेर त बसिरहेछ, खोइ उसलाई कानुन लागेको।
अस्ति
हत्या रेशम चौधरीलाई छोड्नुपर्छ भनेर संसदबाट कानुन पारित हुन्छ, मान्छेलाई भट्टीमा पोल्नेलाई छोड्नुपर्छ भन्दाखेरि हुन्छ कि हुँदैन भन्ने हुन्छ।
उहाँले जति भन्नुभएको छैन, उहाँले जुन कुरा फाइदा हुन्छ त्यो देखाउनु छ, नफाइदा
राजालाई चाहिँ मान्छेले किन आउनुपर्छ कि पर्दैन भनेर आवश्यकता परिसक्यो त थाहा भएर नै हो।
सोध्नुहुन्छ उहाँले। हामीले यस्तो यस्तो भिडियो ल्याएको छौँ, केदार अनुसार नेतालाई सोध्नुहुन्छ उहाँले।
कोही पनि जनता भन्दा को शासनको लागि अहिले भन्नुभएको छ, जो जनताबाटै आउनु भएको छ उहाँले जनतामाथि यति दमन गर्नुभएको छ। राष्ट्रपतिको सवारी भयो, बाटो ब्लक भएको छ, कोही मान्छे मर्न लाएर एम्बुलेन्समा कुरिरहेछ भने पनि बाटो बन्द हुन्छ। त्यस्तो ठाउँमा हामीले राजाको सवारी हुँदा त खै बाटो ब्लक भएको छैन त, यहाँ सबै जनता आफै आउनु भएको हो, त्यसले गर्दा जाम होला होइन, तर ब्लक त गरेर आउनु भएन नि त। त्यही जुन शासन तपाईँलाई मन नपरेर आउनु भएको छ, त्यही जसको विरोध गरेर आउनुभयो प्रचण्ड, जुन जुन अहिले नेता हुनुहुन्छ उहाँहरूले त्यही नै गरिराख्नु भएको छ, त्यही पनि हामीले आँखा देख्दैनौँ भन्ने चाहिँ अब त्यो हाम्रै कुरा हो।
फेरि हामीले चाहिँ समर्थनमा अब राजालाई फेरि पुनः पदमा उहाँलाई देश सीमा लगाउनुपर्छ भन्नुहुन्छ यहाँ।
देश जिम्मा लगाउनु पर्छ भन्ने होइन, हामी सबैको मनमा त राजा हुनुहुन्छ। तपाईँ अहिले आउनु भएको छ, तपाईँले राजालाई राजा होइन भन्न सक्नुहुन्न नि, तपाईँले तपाईँको ड्याडीलाई ड्याडी होइन त भन्न सक्नुहुन्न। त्यस्तै हो क्या, कसैले पनि छैन भनेर भन्न सक्दैन। तर अब त मान्छेलाई अति भइसक्यो क्या, अति नै भयो। पेट्रोल बढ्छ, महिनामा 5 चोटि बढिदिन्छ, 10 चोटि बढ्छ, तेल खान नसक्ने अवस्था भइसक्यो। मान्छे विदेश गएका छन्, युवाहरू विदेशमा छन्, त्यही भएर मात्रै यो देश चल्या हो क्या अहिले, नभए अहिलेसम्म यहाँ आगो बल्सक्थ्यो। 2 रुपियाँ पेट्रोल जबसम्म राजा हुनुहुन्थ्यो 2 रुपियाँ पेट्रोलको भाउ बढ्दाखेरि जनताले आन्दोलन गरेर आगो बालेर बस्न खान हुन्थेन। अहिले पेट्रोल दिनकै बढिरहेछ, खाने तेल समेत खानलाई अब 400-500 रुपियाँ पुग्न लागिसक्यो। यदि हामीले आँखा खोलेर हेर्ने हो भने चाहिँ राजा चाहिन्छ। यदि
मतलब अब राजा आउनुभयो भने चाहिँ तेल पेट्रोलको भाउ घट्छ भन्ने हो।
जसले जसले भनिरहेको थियो नि राजा ज्ञाने चोर देश छोड, ज्ञाने चोर देश छोड, त्यो सबैजना मान्छे अहिले खाडीमा छन् के। अहिले उनीहरू देश छोडेर अनि उनीहरू चाहिँ भाँडा धसिरहेछन्, कसैले कसै कोही 40 डिग्रीको घाममा दिउँसो मान्छे जलिरहेछन्। हो त्यो आफ्नो
हजुरले जुन कुराहरू समस्याहरू देखाउनु भएको छ नि त्यो समस्याहरूको समाधान एउटै राजा हो त विकल्पमा के हो यसको?
राजा विकल्प हुनुहुन्थेन होला होइन, तर हरेक मान्छेको जति नयाँ नयाँ चेहरा आयो नि, रवि लामिछाने आउनुभयो कि भएन? हामी सबले उहाँले आउने बित्तिकै देश युटर्न हान्छ भन्यो, तर भएन नि। उहाँ के गर्नुभयो, आउने बित्तिकै 2 दिनमा जसको विरोध गरेर आउनु भएको थियो त्यहीसँग जोडिएर सरकार बनाउन सक्ने मान्छेले कसरी विश्वास गर्ने क्या?
होइन, त्यो त समय।
भनेपछि
बाघले घाँस खाँदैन, बाघले चाहिँ घाँस खाँदैन, तर घाँस खाने स्यालले चाहिँ बाघको मुख बनाएर आयो क्या। रवि लामिछाने एउटा स्याल हो, किनभने त्यसले बाघको मुख मात्र बनायो। किन भन्नु न, अमेरिकाबाट आएर अमेरिकाकै पार्टीको same ditto photocopy mission vision सबै कपी पेस्ट गरेर नेपालमा गर्न खोज्दाखेरि उसको केही पनि सफल भएन।
जस्तै हजुर पनि युवा हुनुहुन्छ, हामी पनि युवा हौँ। जुन गणतन्त्र ल्याउनको लागि यति धेरै बलिदान भयो त्यसमा
युवा कोही पनि आएको थिएन, युवा कोही पनि आएको थिएन, यो सबै परिचालित मान्छेहरू मात्रै थियो सबैजना। त अहिले पनि यहाँ मान्छे सबैजना राजा समर्थक मान्छे छैनन्, नहुन पनि सक्छन्। भिड देखेपछि मान्छे आउँछ कि आउँदैन? आउँछ नि। त्यो भिडको ग्यादरिङ भएर आएको थियो क्या। मान्छे मऱ्यो अनि त्यसपछि त्यही नै देखाएको देखाइ गर्यो मिडियाले, ऊ मान्छे मऱ्यो, उसलाई गोली हान्यो भनेर देखायो। अनि मान्छेको त
जस्तै हजुरको कुरा गरौँ न, हजुर युवा हुनुहुन्छ, धेरै वितृष्णा छ नि जुन यो राजनीतिक दललाई लिएर, यो किन भयो?
ब्याचलरको जाँच दिएको 5 वर्षसम्म रिजल्ट आउँदैन, रिजल्ट आउँदैन के। सरकारले नै धकालिरहेछ, जा विदेश जा, खाडी जा, जहाँ जान्छस् जा, यहाँ नपढ। अनि मान्छेलाई वितृष्णा हुन्छ कि हुँदैन? 22 वर्ष होइन, म 18 वर्षमा पास गरेर ब्याचलर पढ्न थालेको, अहिले म 25 वर्ष पुग्न लागिसकेँ, पुरै फुल रिजल्ट आएको छैन। मान्छेलाई रिस उठ्छ कि उठ्दैन भन्नु न? मान्छे मसँग पढेको एजको मान्छेहरू उहाँ विदेश गएर डिप्लोमा गरेर हो कि जेसुकै ग्रेजुएसन गरेर उनीहरूको ग्रेजुएसनको फोटो हालेर हुन्छ। हामी चाहिँ के गर्न बसिरहेको छौँ? यो देशले हामीलाई के दियो भन्ने वितृष्णा तपाईँलाई छ कि छैन? होइन हजुर, जुन पनि देशमा पत्रकारले नि राम्रै स्यालेरी पाउँछ, पढाल्ने पनि राम्रै स्यालेरी पाउँछ, देशको इकोनोमी कहाँ पुगिसक्यो? हाम्रो देशमा काम गर्ने मान्छेको के स्यालेरी छ? खान बस्न पुग्छ? यही वर्दी लाएर हिँडेको पुलिसले खान बस्न पुग्छ? त्यही भएर त भ्रष्टाचार गरिरहेछ नि।
भनेपछि यहाँहरूले चाहिँ अबको विकल्प भनेको चाहिँ राजा।
राजा होइन, एउटा बलियो शासन चाहिएको हो के, बलियो शासन चाहिएको हो जसले हामी जनता पनि।
भनेपछि गणतन्त्रमै राम्रो शासन गर्न चाहियो कि राजा नै चाहियो त?
गणतन्त्र त कामै लाग्दैन। हेर्नु, हामी जम्मा इन्डियाको भन्दा 50 हाम्रो क्षेत्रफल नै कति छ, यति सानो देशमा यति धेरै नेता पाल्दा पाल्दा देश गरिब कङ्गाल भइसक्यो। हाम्रै टाउकोमा ऋण थुप्रिरहेछ, कति ऋण थुपार्ने भन्नुहोस् न। तपाईँ र त्यो तिर्नुपर्ने त जसरी नै उठाइहाल्छ नि विदेशले, जसरी श्रीलङ्का टाट पल्ट्यो, त्यसपछि कसैले लोन दिन मानेर देशमा खाना नपाएर मान्छे हाहाकार मचेर राष्ट्रपति मार्न जसरी नै मार्छौँ भनेर हिँड्यो नि। अनि हामी चाहिँ कहाँ जाने? विदेश जानेकोले त दुई तिन घरमा पैसा पठाउँछ उनीहरूले खाला, त्यो पनि कति टाइम खान्छ, विदेशले पनि लखटिहाल्छ नि, अनलिमिटेड मान्छे भएपछि कसले राख्न सक्छ? त्यही भन्छु।
हजुरको परिचय?
मेरो नाम अत्यता थापा, बनेपा।
घर? धन्यवाद।